भयो यहाँ यो ड्याम, यही साइडमा ड्याम। अब हामी यहाँबाट माथि बस्नेछौँ एकचोटि। आमामामा, यहाँ पहिले पहिले हामी कति घुमिन्थ्यो यार। उताबाट आएको भए यो तल्लो बाटो आइन्थ्यो क्या। यहाँ बस्ने हो कि नै? ओ माथि हेर्नु। सो अहिले चाहिँ रात परिसकेको छ। हामी चाहिँ अहिले दुम्रे आएर चिया नास्ता गर्न खोज्दैछौँ होइन। केटाहरू उता छ, उता चाहिँ भिडियो बनाइएन किन भन्दा त्यस्तै भयो होइन भ्लग बनाउन। सो भर्खर चाहिँ हामी सिद्ध बाबा मन्दिर अगाडि आएर बसेको छौँ। अहिले चाहिँ हामी हाम्रो केटाहरूसँगै छौँ। अनि उता चाहिँ भिडियो बनाउनु भएन किनकि अहिले रातिको लगभग 9 बजिसकेको छ। पछि बुटोल आउँदैछौँ, बुटोल पुगेपछि फेरि भिडियो बनाउँला। अहिले चाहिँ यस्तै छ। बाइक अलिकति मेरो हेडलाइटको प्रब्लम भएर अलिकति बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। सो अब कहाँ हुन्छ त्यहीँ गएर भेटौँला है त। अरे
अहिलेको 7:20 भएको छ भने अब हामी सिद्ध बाबामा छौँ। अबको एक घन्टामा हामी
भाइले भ्याएन।
सुनौल पुग्छौँ। अहिले भाइले भ्याएको छैन, त्यही भएर मैले भ्लग बनाउँदैछु। जय विश्वकर्मा भगवान्। हाम्रो त अब फेरि किक हान्नुपर्छ फेरि।
जय विश्वकर्मा भनेर हान्छ के गरे
ल ल हिँड भाइ अगाडि।
हिँड्नु क्या।
अब हाम्रो यात्रा सुरु हुँदैछ। यो चाहिँ हाम्रो टनेल हो, 2 किलोमिटरको टनेल हो। अनि अब हामी यो सिद्ध बाबालाई दर्शन गरेर जाँदैछौँ। सिद्ध बाबा भगवान्ले रक्षा गरून् सम्पूर्ण यात्रीहरूलाई। अब यहाँको यात्रा हाम्रो अब लगभग पौने घन्टामा हामी सुनौल पुग्नेछौँ। अझै पनि हामी पाल्पामा छौँ भने अब यात्रा चाहिँ अझै जारी नै छ। अब रातिको हो, अब स्कुटीमा भ्लग गराउँदैछु, भाइले भ्याएन, सो त्यसैले अब यसो राइड गर्दा त अब धेरै स्पिड भनेको अब साथीहरूसँग जाँदा पनि जोसँग जाँदा पनि स्पिडको लिमिट गर्नु होला है। अलि त अब खाली भएको बेलामा त अलि स्पिड नै हान्नुपर्छ भने। अनि हामी अब बिस्तारै बुटोल बजार आइपुग्छौँ। त्यो बाटो भने अब यस्तो छ कि अब अहिले बन्दै त गरेको छ, यही हो बाटो। हेर्नु न, बिचबिचमा स्पिड हान्दै गयो। अब यस्तै हो अब नेपालको बाटो। अब जबसम्म अब हामी अब बुढो भएन तबसम्म पनि यही बाटो नै अझै जारी रहन्छ। योभन्दा नि कति बुढो हुने हो र होइन, अब 29सम्म लागिसक्यो। अब भन्दा त अब अलिअलि रमाइलो गर्नुपर्छ है। अब यसो यो हाम्रो लुम्बिनी केबल कार, यो हो हाम्रो प्यारो रूपन्देही बुटोल उप महानगरपालिका है। सबलाई स्वागत छ। रातिको बेलामा त यस्तो मजाको बाटो छ, तर दिउँसोमा चाहिँ हिँड्न सकिन्न, गर्मी छ। सो है बाजे बज्यैहरू यस्तै घुमेका छन् भने ल। अब राति भनेको लगभग अब यो होला लास्ट बस हुनसक्छ है, यो 7609, त्यही पनि उता जाने। यहाँ छन् मेरो रोहित भ्लग। अलि बोल्न जान्दैन, कृपया माफ गरिदिनु होला। यही हो हाम्रो सानोतिनो। यस्तो अगाडि कुकुर बसेको छ भने यसले पनि पक्कै पनि यही लड्कीलाई हेरेको हुनसक्छ। त्यहाँ हेर्नु बुटोल बन्दैछ अझै पनि, तर जति बुटोल बन्दै गए पनि तर तिलोत्तमा नगरपालिकालाई चाहिँ जित्न सक्दैन है।
स्वच्छ वातावरण भनेर चिनिने नै तिलोत्तमा नगरपालिका हो। अब हामी चाहिँ यताबाट जाँदैन, हामी चाहिँ सर्टकटबाट हान्दैछौँ। सबैको मिठो मिनी, भोलि पर्सि केही गर्न नसक्ने यस्तै सानो गाडी किनेर सानो झिरसिर बनाउने झ्यापझुप गराएर नास्ता पसल खोल्ने त होला नि है। यो चाहिँ हो भित्री गल्ली, यो चाहिँ यसो हस्पिटल लाइन भन्छ है यसलाई चाहिँ। अब हस्पिटल लाइन भनेको अब रातिमा अब बन्द हुन्छ। यो त होटलहरू पनि छ, पार्किङ निषेध लेखेको छ। अगाडि चाहिँ मेरो भाइहरू जाँदैछन् भने अब भाइले नभ्याएको कारणले मैले चाहिँ यसो सानोतिनो भिडियो बनाइदिन्छु भाइ, फर्स्ट टाइम हो, मैले गरिदिउँ न एकचोटि, बानी त परिहाल्छ बिस्तारै। यस्तो गाई गोरु छ भने अब यिनीहरूलाई पनि अब सेम अब के अरे अलिक टल्किनेवाला टल्किनेहरू बेल्टहरू बाँधिदिनुपर्छ रातिमा, अब देखिन्न। अनि अस्ति नै नि मेरो साथीहरू कालो गोरु थियो, अब सुनौलमै हो, बिचरा त्यो अप्रिलमा दौडिरहेको थियो भने हतार हतारमा हस्पिटल जाँदै थियो र हतार छिट्टो गरे के हुन्छ के हुन्छ, ढिलो गयो अवश्य पुग्छ भनिन्थ्यो, हो त्यस्तै भयो क्या। उसलाई अब ढिलो भयो त्यो छिटो दौडायो, स्पिड गरेको, अब उहाँ गोरुलेसँग ठोक्किन पुगेर छाँटेको थियो। के गर्ने अब, दोष त अब कसलाई दिने, अब जनावरलाई दिएर काम छैन, अब दोष त आफ्नो पनि छ। हामी चाहिँ यहाँदेखि अब हामी यो चाहिँ उता चौडा जाने बाटो, हामी चाहिँ यसो सर्टकट हाने भित्री बाटो आएको है। मेन टार्गेट चाहिँ अब हाम्रो पाल्पा हुगी थियो भने अब हुगीदेखि हुगी अब दाईको ससुराली गयो, दाईको ससुरालीदेखि फेरि तल झऱ्यो, हुगी गइयो, हुगीदेखि फेरि स्याङ्जा गइयो, स्याङ्जादेखि फेरि वालिङ, वालिङदेखि फेरि पर्वत, पर्वतदेखि फेरि सेतीबेनी, सेतीबेनीदेखि गुल्मी, गुल्मीदेखि मिर्मी, मिर्मीदेखि जिरो, जिरोदेखि बिस्तारै बिस्तारै गर्दै हामी रूपन्देहीदेखि पनि अब नवलपरासीतिर लाग्दैछौँ। यही हो। अब के बनाउनु छ र भिडियो, अब यताको रातिको यात्राको भिडियो नि के गराउने है। मामा घरतिर गएको अब धेरै बुङ्गुर खाइयो के, मगरको छोरा भएपछि त बुङ्गुर त खानै पर्छ। अहिले खैरेनी आइपुग्यौँ, किनकि बिचको त्यो जङ्गलको सिन के देखाउने भनेर होइन, अब त्यो भल्लै अनि भल्लैको जङ्गल चरङ्गे के देखाउने भनेर अघि त धागो कारखानासम्म देखाएँ। अब यो चाहिँ फाइनली यो चाहिँ खैरेनी है। अब खैरेनी पछि अब हाम्रो नवलपरासी नजिक नजिक आउँदैछ। हामी कति कति मिनटमा आयो, ट्याक्कै एक घन्टा त लागिसक्यो, भनेपछि 1.5 घन्टा त भइसकेछ क्या हो। अब हामी यस खैरेनीको अन्तिम अन्तिम ए रूपन्देहीको अन्तिम अन्तिम सिमानामा आछौँ भने अब यही हेर्नुहोस् है खैरेनी बजार कस्तो राम्रो छ, चिटिक्क परेको छ। यो हो हाम्रो ज्यामिरे, यो यहाँसम्म चाहिँ सुनौल नगरपालिका पर्छ है। नवलपरासी, पश्चिम नवलपरासी भन्छ हामीलाई चाहिँ होइन, पूर्व नवलपरासी चाहिँ अर्कोलाई भन्छ। यो कता जाने हो, यो माया चाहिँ यता जाने कि यता जाने हो, कता हो? अलि माया चाहिँ डबल इन्डिकेटर नबाले, मलाई यस्तो बाल्यो भने यस्तो एकदम रिस उठ्छ। फाइनली अब बिच बाटोमा हिँडेपछि अब इमर्जेन्सी लाइट के यता पनि बाल्यो यता पनि बालेको छ। अनि हामी चाहिँ आउनेलाई के गर्ने अब, कि त माया कि यस्तो साइड लाइट दिनु होइन, होइन भने अब यताको साइड दिनु। फाइनली ल फेरि मेरो इन्डिकेटर किन बोलेन? बोले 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 बोले, ऊ हेर्नु नि, यो अगाडिको नि इन्डिकेटर मस्त बोल्यो। अब अगाडिकोलाई अब सर जान्थ्यौँ पहिला। उयो यता तिलकाना, यता तिलकाना हो भने अब यो चाहिँ हाम्रो किर्तिपुर फाइनल, यही हो किर्तिपुर 2 टोल विकास सङ्घ संस्था। ए ल हेर्नुहोस् हाम्रो सुनौल 3 किर्तिपुर 2 नवलपरासीद्वारा निर्मित मिति 2071 साल 1 महिना 20 गते। ल अब हामी फाइनली यो चाहिँ हाम्रो गाउँ आइयो, यो मन्दिर हाम्रो। अब यता चाहिँ हाम्रो ग्राउन्ड छ भने यता हाम्रो गुम्बा छ। गुम्बा हाम्रो मात्र भने पनि अब यो हाम्रो गाउँको गुम्बा हो क्या। यही हो, अब यस्तै छ हेर्नु। अब फाइनली अब गाउँ पनि आइयो। खै एउटा पोकाले त को को।
सो अहिले चाहिँ घर आएर हामी केटाहरू भेट भएर पनि बसिसकेको अवस्था छ। भिडियोमा चाहिँ अलिकति क्वालिटी नै आएको छैन होला, प्लस फेरि अब स्टोरेज पनि अलिकति फुल भएर भिडियो बनाउन पाएन, त्यसको लागि चाहिँ माफ भन्न चाहन्छु। यता चाहिँ हाम्रो सर के गरेर बसेको खै कुन्नि, डराएर हो कि के हो? ए गिदी खै, ए त्यस्तो नगर्नु न। ल अहिलेको भिडियो चाहिँ यतै इन्ड गर्न चाहन्छु। हस् त नमस्ते, बाई बाई। खै हाम्रो यता मुस्कान पासालाई हेरौँ न।
यता सानो भएको देखाउनु न।
हेलो। ओके, यता।
सानो भएको।
ल अहिलेको लागि चाहिँ यति नै इन्ड गर्न चाहन्छु। हाँसो मजाक भइरहन्छ है त।